नेपाल संवत्‌का प्रवर्तक शंखधर साख्वाको जीवनीबारे बेलायतबाट निर्माण गरिएको नेपालकै पहिलो एनिमेटेड चलचित्र the legend of Shankhdhar America र बेलायतमा एकैसाथ रेड कार्पेट प्रिमियर गरिएको छ। बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले उद्घाटन गरे लगत्तै चलचित्र हेरी यस्तो प्रतिक्रिया दिए।
यो चलचित्रमा भावनात्मक पक्ष पनि, सांस्कृतिक पक्ष पनि, कलात्मक पक्ष पनि मैले उत्कृष्ट रहेको पाएँ र हाम्रो बेलायतमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको यो उत्साह र सहयोगमा निर्मित यो चलचित्रले हाम्रो राष्ट्रिय विभूतिको बारेमा र उहाँले गर्नुभएको योगदानको बारेमा विश्वभर फैलिरहेका नेपालीहरूले पनि केही प्रेरणा पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यमा जुट्नुभएका विशेष गरी यसका निर्देशक श्री संयुक्त श्रेष्ठज्यू र निर्माता सहनिर्माताज्यूहरूलाई म नेपाली राजदूतावास परिवारको तर्फबाट, सबै बेलायतवासी नेपालीहरूका तर्फबाट आदरपूर्वक म धन्यवाद भन्न चाहन्छु। हाम्रा महान विभूतिहरू, राष्ट्रले मान्नुपर्ने विभूतिहरूलाई स्मरण गरेर, उहाँहरूलाई आदर र कदर गरेर हाम्रा आउने पुस्ताहरूको लागि प्रेरणा र हौसला प्रदान गर्ने जुन प्रशंसनीय कार्य बेलायतबाट भएको छ, म संयुक्त श्रेष्ठ लगायत उहाँका सहकर्मी सबै समूहलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रिमियरमा स्थानीय समाजसेवीहरू लगायत चलचित्र प्रेमीहरूको राम्रो उपस्थिति थियो। चलचित्रबारे सबैले राम्रो प्रतिक्रिया दिएका छन्।
As I said, it's my first Nepalese movie, so it was really enjoyable to see all the details of the buildings and how everything developed and the story behind it. So I was really impressed with the details that were put into all the people and the buildings and literally everything behind it.
बेलायतमा बसेर आफ्नो भाषा र आफ्नो संस्कृति प्रधान फिल्म, त्यहीमाथि ऐतिहासिकता भएको फिल्म हेर्न पाउनु नै सबभन्दा ठुलो सौभाग्य हो। त्यसमाथि पनि अर्को कुरा के भने, जबसम्म हामी फिल्म हेर्दै थियौँ, फिल्मले बाँच्दै गएर, त्यो मैले दोस्रो पटक हेर्दैछु आज, र फिल्मले बाँच्दै गएर आफूलाई पनि त्यही ठाउँमा पुर्याउने, आफ्नोपन, मौलिकतामा पुर्याउने रहेछ। र अर्को सन्देशमूलक के छ भने, हामी इतिहासलाई भुल्दै जान्छौँ। जब इतिहासलाई भुल्दै जान्छौँ, हामी बिस्तारै बिस्तारै हामीलाई पनि भुल्दै जान्छौँ। तर यो फिल्मले हाम्रो इतिहास कस्तो थियो त, त्यही माथि जुन 2015 को अप्रिलमा आएको भूकम्पले जुन काष्ठमण्डप ढल्दै गरेको अवस्था, त्यससँग विषयवस्तु जोडेर आजभन्दा 1100 वर्षभन्दा अगाडिको इतिहासलाई जुन कुरामा अगाडि ल्याएको छ, त्यही माथि राष्ट्रिय विभूति शंखधर साख्वा, जो हाम्रो एउटा नेपाल संवत्, जो राष्ट्रिय संवत् हो, त्यो राष्ट्रिय संवत् प्रवर्तकको बारेमै र जुन ऐतिहासिकता थियो, त्यसलाई चाहिँ फिल्मकै रूपमा र त्यसमा पनि अर्को ऐतिहासिक पक्ष के भने पहिलो नेपाली एनिमेटेड फिल्म चाहिँ बनिरहेको छ। यो हेर्न पाउँदा धेरै खुसी लागेको छ।
का, छं थुलि ध्यबा मपुसे मजिल। सामा जक मखु स्व, ब्याज तक नं कयाः त्वःते जिं, सिल ला छं? न्ह्याबलें याकनं पुलाबी, याकनं पुलाबी। थौं ला स्व, ध्यबा ला जिं न्ह्याथे यानासां कयाः यंके। छन्त थाकुसा छु हो? आः हे माल जितः त्यासा काःगु दक्व हे ध्यबा।
गुलि बल्लाःगु धबलय् यां खुब लय्‌लय्‌ताय्‌गु मखु ला छं?
हे, म्हारे खः का, म्वः मरुगु खँ।
मलाई त एकदम राम्रो लाग्यो। मैले चाहिँ नि प्राइभेट भ्युइङमा पनि इभेन्टमा गएको थियो, अनि I really, really liked it. I think it's really important this, like, for us youngsters to be involved in things like this, and this movie is just a representation of such an important move forward in हाम्रो नेवाः culture. अनि it's just an amazing pride for me to be, like, a part of it. अनि संयुक्त दाइलाई त म बच्चादेखि नै चिनेको, so, like, it's It represents not only a community move forward for me, it's also like a personal move forward as well. So, मेरो फेभरेट पार्ट चाहिँ नि त्यो लास्टको सङ, गानाको डान्स मलाई एकदमै मन पर्यो।
आज हाम्रो यो फर्स्ट सो भयो, ग्लोबल प्रिमियर। त्यसै गरी आज अमेरिकामा पनि हुँदैछ। त्यसपछि 17 तारिक, 17th डिसेम्बरमा नेपालमा पनि हुँदैछ। त्यसै गरी हामीले अर्को वर्ष 2017मा वर्ल्डको डिफ्रेन्ट कन्ट्रिजहरूमा देखाउने प्लान गरेका छौँ, जस्तै जापान, कोरिया, अस्ट्रेलिया, क्यानाडा, अरू देशहरूमा पनि देखाउने विचार गरेका छौँ। अनि लन्डन, युकेको पनि विभिन्न सहरहरूमा हामीले देखाउने जमर्को गरेका छौँ। निर्माण गर्ने क्रममा एनिमेटेड मुभी हाम्रो संयुक्त श्रेष्ठ डाइरेक्टर साहबले गर्नुभएको सबै कुरा मेनली। उहाँको कामभन्दा पनि अब हामीले चाहिँ बाहिरको म्यानेजमेन्ट कामहरू हामीले हेरेका हौँ, अनि उहाँलाई चाहिँ डिफ्रेन्ट डेडलाइन्सहरू, माइलस्टोन्सहरू दिएका थियौँ। त्यो माइलस्टोन्सहरू मिट गर्नलाई अब हामीले सुरुमा काम गर्दाखेरि एउटा मुभी मात्र त हो नि भन्ने सोचेका थियौँ। हाउएभर, बनाउँदै जाँदाखेरि, काम गर्दै जाँदाखेरि धेरै नै अरू कामहरू के, जुन हामीले नसोचेको कुरा, किनभने यो त हाम्रो लागि पनि पहिलो एक्सपिरियन्स भयो। थाहा नहुँदै जाँदाखेरि चाहिँ धेरै कुराहरू हामीले सिक्ने मौका पायौँ।
अहिले यतिखेर चाहिँ यो सोच्न पनि गाह्रो कुरा, सोचेपछि त्यसलाई फेरि अप्लाई गर्न झनै गाह्रो कुरा। हाम्रो संयुक्त श्रेष्ठले यो बोलेको मात्र होइन, प्र्याक्टिकल्ली आज चाहिँ यो हलमा, सफारी सिनेमा ह्यारोमा ठुलो पर्दामा उतारेर देखाउनु भयो। एकदमै एप्रिसिएट। यो चाहिँ के भन्दाखेरि यति लगन र थोरै टाइममा एउटा एकदम पर्फेक्ट स्केड्युलमा हरेक कुरा टाइमिङमा संयुक्तको टिमले जुन चाहिँ काम गर्नुभएको छ, एकदमै प्रशंसनीय। र त्यसमाथि पनि एउटा लेजेन्डरीहरू जुन एउटा हाम्रो राष्ट्रिय विभूतिहरूमाथि बनेको फिल्म भनेको छैन, त्यसमाथि पनि एनिमेटेड फिल्म त एउटा इतिहास रचेको छ, जुन चाहिँ एकदमै खुसी लागेको छ यो फिल्म हेरेपछि।
अब यो भनेको चाहिँ हाम्रो कल्चर एउटा भनौँ न, नेपालको र नेपाल संवत् कसरी सुरु भयो भन्ने एउटा मुभी हो र यो फर्स्ट हाम्रो एनिमेसन मुभी र अब पक्कै पनि यसले गर्दा चाहिँ धेरै नयाँ युवाहरूलाई पनि एउटा एन्करेज गर्नेछ। र यो मुभी अब अहिलेको लागि त छोटो भए पनि I think first एटेम्पको लागि धेरै नै राम्रो हो यो। र हामीले यो चलचित्रलाई चाहिँ ग्लोबली नै पब्लिसिटी गर्ने प्लान छ हाम्रो। अब आज युकेमा र युएसमा भयो र नेपालमा अब यो नेक्स्ट स्याटरडे शनिबार हुँदैछ।
एकदम राम्रो मुभी बनेको छ यो। यो चाहिँ हाम्रो नेवारहरूको मात्र होइन, सबै नेपालीहरूले चाहिँ गर्व गर्न लायक पहिलो एनिमेटेड मुभी पनि हो। र यो मुभी चाहिँ हाम्रो आउँदो पुस्ताहरूलाई पनि हाम्रो इतिहास र नेपाल संवत्‌को कसरी सुरु भयो भन्ने यो जुन किंवदन्ती छ, त्यसमा आधारित भएर कसरी चाहिँ आजसम्म आइपुग्यो भन्ने पनि यसमा चाहिँ देख्न सकिन्छ। प्लस चाहिँ यो मुभी हेर्दाखेरि चाहिँ कतै पनि त्यस्तो बोरिङ लाग्ने सिनहरू अथवा चाहिँ त्यस्तो सिनहरू छैन। मजाले सबै परिवार बसेर चाहिँ बच्चाहरू पनि सबै रमाएर हेर्न मिल्ने खालको मुभी छ। सबैले चाहिँ हेरेर चाहिँ यसलाई चाहिँ मन पराइदिनु भयो भने हाम्रो चाहिँ कला, संस्कृति र भाषा बचाउनलाई पनि ठुलो सबैको योगदान पुग्नेछ।
शंखधरको बाखं यानि कथा यसको धेरै, के अरे, ऐतिहासिक छ र यसले हामीलाई आउने पुस्तामा अघि एम्बेसडरज्यूले भने जस्तो यो एउटा आउने पुस्तालाई पनि यसलाई अगाडि बढ्ने भन्ने मलाई आशा छ। यसले एउटा ऐतिहासिक हाम्रो चाहिँ के अरे, यसलाई सबैलाई नेपालीलाई अगाडि बढाउने मौका पाउँछ र साथै यो शंखधर साख्वाले हामी के अरे गरिब जस्ताहरूलाई के अरे सहयोग गरी के अरे हाम्रो देशलाई अगाडि पार्ने उहाँ नै हुनुहुन्छ। यसको धेरै नै अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
मलाई त्यति साह्रो एक्सपेक्ट गरेको थिएन यो फिल्मकोबाट, अनि तर I think most importantly very educational लाग्यो, नयाँ कुराहरू धेरै सिकेँ र त्यो सँगै चाहिँ कसरी चाहिँ शंखधरको यो कथा चाहिँ नेपालको अर्थक्वेकसँग उहाँहरूले कम्बाइन गरेर जसरी हामीलाई देखाउनु भयो, त्यो चाहिँ धेरै क्लेभर लाग्यो। And I hope, you know, more people get to see this, not only in the UK but, you know, all over the world.
Movie चाहिँ एकदमै कस्तो के भन्ने, अब आफ्नो अटेन्सन चाहिँ एकदमै ग्र्याब गर्न सक्ने कि एकदमै राम्रो, म्युजिक एकदमै राम्रो। स्टार्टमै चाहिँ music was very very catchy, होइन? त्यसमाथि यो पहिलोचोटि एक्सपिरियन्स गरे भएर पनि कस्तो कस्तो एक्सपेक्ट गर्ने भन्ने पहिला थाहा थिएन त, हेर्ने बित्तिकै चाहिँ स्टार्टदेखि नै एकदमै रमाइलो लाग्यो, होइन? अर्को चाहिँ त्योभन्दा मलाई अझ अर्को चाहिँ के राम्रो लाग्यो भन्दाखेरि एकदम एजुकेसनल पनि छ कि अब नेपाल संवत्‌को बारेमा मलाई नै कति कुराहरू थाहा थिएन, होइन? त्यसको त्यो सर्कमस्टान्सेसहरू के के थियो भन्ने थाहा थिएन। यो हेरिसकेपछि चाहिँ इन्टरटेनमेन्ट पनि भयो र एजुकेसन पनि भयो, एजुकेसनल पनि भयो। त्यो हिसाबले चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
संयुक्तलाई धेरै धेरै धन्यवाद। हामी नेवार भएर शंखधरको बारेमा केही थाहा भएन, उसले गरेर हामीले थाहा पाएँ। अब हाम्रो देश नेपालमा काठमाडौँमा पनि शंखधर जस्तै एउटा नेता भइदिएको भएदेखि हाम्रो देश एकदम राम्रो हुन्छ, एकदम खुसी लाग्यो। म यसमा चाहिँ यो शंखधरकोमा डान्स गरेर म जित्नु पनि जितेँ, फ्री टिकट पाएँ, फिल्म हेर्न पाएँ, त्यसको लागि सबैलाई धन्यवाद।
नेपालको कला सम्पदा इतिहासको प्रवर्धन संरक्षण गर्ने उद्देश्यसहित यन्त्रकलाले the legend of Shankhdhar निर्माण 1 वर्ष 13 दिनमा सकिएको चलचित्र लेखक, एनिमेटर, निर्माता, सम्पादक तथा निर्देशक संयुक्त श्रेष्ठले बताए। चलचित्रलाई संयुक्त श्रेष्ठ लगायत नियुक्त श्रेष्ठ, अञ्जना श्रेष्ठ, विज्ञान प्रजापति र प्रज्वल कक्षपतिले एनिमेसन गर्नुभएको हो।
यसको अब सबभन्दा धेरै टाइम लागेको भनेको चाहिँ यसको रिसर्चमा हो, होइन, यसको शोधमा चाहिँ। त्यसमा हामीले लगभग चाहिँ 4 वर्ष चाहिँ, थोरैमा पनि 4 वर्ष हामीले बिताएको हो। हरेक वर्ष यसको चाहिँ हामीले एउटा रिपोर्ट जस्तो यसको चाहिँ एउटा हामीले प्रेजेन्टेसन पनि गरेका थियौँ, जहिले पनि नेपाल संवतको नयाँ वर्षको दिनमा। अनि अहिले अब ठ्याक्कै ह्यान्ड्स अन एनिमेसन नै गर्ने काम चाहिँ 1 वर्ष र 13 दिनभित्र चाहिँ हामीले सकाएको हो यो, होइन। हामी तीनजना एनिमेटर, दुईजना सहायक एनिमेटरको पाँचजनाको टिमले चाहिँ 1 वर्ष 13 दिनमा सकाएको हो। अनि त्यसपछि चाहिँ अलिकति एडिटिङहरू, अरू कामहरू बाँकी रह्यो 2 महिनाको लागि। एकदम कल्चरली इन्सपायर्ड भएर, होइन, सांस्कृतिक एउटा चाहिँ त्यस्तो देखिने, नेपाललाई चिनाउन सक्ने संस्कृतिको तर्फबाट नेपाली संस्कृतिको चाहिँ बनाउन खोजेको हो। त्यसमा चाहिँ धेरै विषयहरू लिन सकिन्थ्यो, तर शंखधरको यो नेपाल संवतको बारेमा र शंखधर साख्वाको बारेमा किन लिएको भन्दाखेरि यो चाहिँ अब नेवार के अरे नेपालभित्र पनि अब सबभन्दा यो एकदम संस्कृतिको लागि, होइन, आफ्नो चाहिँ उसमा चाडपर्वदेखि लिएर दुनियाँ यो सम्पदाको चाहिँ एकदम धनी भनेर चाहिँ नेवारहरूलाई लिने गरिन्छ, होइन, नेवार समुदायलाई। र यो भित्रमा पनि अब धेरै चाहिँ शाखाहरू हुन्छ, त्यसमध्ये पनि सबैले मान्ने र सबैले एउटा चाहिँ हाम्रो नयाँ वर्ष भने चाहिँ कसैको पनि एउटा सानो सेक्टको चाहिँ होइन कि समस्त उसको नै हो। र त्यसमाथि पनि नेपाल संवत चाहिँ अब नेपालको देशको नामबाट भएर नेवारहरूको मात्र संवत चाहिँ हुँदै होइन, यो चाहिँ पुरा देशको नै आफ्नो एउटा मौलिक संवत हो भन्ने चाहिँ जुन चाहिँ भावना छ, त्यसबाट प्रेरित भएर चाहिँ यो टपिकलाई चाहिँ लिएको हो, होइन। र अनि अब एउटा फिल्म मात्र बनाउने भए चाहिँ मैले कुनै पनि टपिक लिन सक्थेँ, होइन। तर शंखधर चाहिँ किन लिएको भन्दाखेरि, actually I wanted to make a त्यो मुभमेन्ट क्रिएट गर्नलाई हो, होइन। एउटा मुभी होइन कि एउटा मुभमेन्ट नै क्रिएट गर्न सकौँ भन्ने हिसाबले चाहिँ शंखधरको लिएको। तपाईँले देख्नु भएको छ नि, अब शंखधरको डान्स च्यालेन्ज भनेर, होइन, कति मान्छेहरूले चाहिँ, हाम्रो धेरै साथीहरूले, मैले नचिनेको पनि धेरै साथीहरूले त्यसमा गाउनुभयो, नाच्नुभयो। यसरी एउटा चाहिँ हाम्रो नेपाल संवतको एउटा सेलिब्रेटिभ, एउटा चाहिँ मनाउन सक्ने, हाम्रो आफ्नो संवतको बारेमा ज्ञान हो सबैलाई भनेर एउटा मुभमेन्ट क्रिएट गर्ने हिसाबले चाहिँ यो फिल्म, यो टपिक चाहिँ चुज गरेको हामीले। यो अब आजको सो चाहिँ हामीले नेपाल भाषा मात्रै गर्न सक्यौँ अनफोर्चुनेटली। यसको दुईवटा भर्जन बनाएको छु मैले, होइन, नेपाली र नेपाल भाषा दुवै भाषामा चाहिँ यो चलचित्र चाहिँ उपलब्ध छ। दुवैमा चाहिँ इङ्ग्लिस, अङ्ग्रेजी सबटाइटल पनि छ र बोल्ने चाहिँ सबै हाम्रो चाहिँ भोइस ओभर आर्टिस्टहरूले पनि नेपालीमा र नेपाल भाषामा दुवैमा दुई थरी दिनुभएको छ र मैले पनि एनिमेसन दुवै थरी नै गरेको छु उहाँहरूको त्यो लिपसिङ्कहरू। त्यो हुनाले दुइटै भाषामा छ यो, सबै नेपालीले चाहिँ यसलाई बुझ्न, हेर्न, यसलाई चाहिँ हुन्छ नि, इन्जोय गर्न सक्छन्। अनि तर अब यसको नेपाली सोहरू पनि सुरु हुन्छ। नेपालमा चाहिँ 24 तारिकमादेखि नेपाली सो सुरु गर्ने चाहिँ प्लान छ हाम्रो।
यति बालुवा चाहिएको? आखिर बालुवै त हो। यति तिम्रो घरमा पुर्‍याइदिउँला, अर्को खनौँला।
यति धेरै सुनबाट के त्यस्तो काम गर्न सकिएला जसले गर्दा कसैको भलो त होस्।
परापूर्व कालमा नेपालका एकजना नागरिक शंखधरले सबै नागरिकको ऋण तिरिदिएको र उहाँकै नामबाट नेपाल संवत सुरु भएको इतिहासमा उल्लेख छ। उहाँको योगदानलाई कदर गरेर नेपाल सरकारले उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिसकेको छ। शंखधरको नाममा कसरी नेपाल संवत सुरु भएको थियो भन्ने विषयमा केन्द्रित भएर बनाइएको चलचित्रमा 2072 सालको भूकम्पका कारण क्षति भएका सम्पदाहरूको पुनर्निर्माणलाई पनि जोड दिइएको छ।